Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज 2081 साल साउन महिनाको 1 गते बिहान 7:27 मा तपाईहरुमा आजबाट सुरु भएको स्मार्ट जीके को बिल्कुलै नयाँ सिस्टममा, नयाँ समय बाउन्ड्रीमा हुन लागेको कक्षा सम्बन्धी जानकारी हुन लागेको भन्दा नि सुरु भइसकेको कुरा हो। अब जस्तै आजसम्ममा तपाई 10 दिनदेखि असारको 29, 30 सम्म, 31 सम्ममा तपाई विभिन्न सरहरूको ओरिएन्टेसन देख्नुभयो। सरहरूले के भन्नुभएको थियो, कसरी क्लास हुन्छ, कहिलेसम्म क्लास हुन्छ, क्लासलाई कसरी अगाडि बढाइन्छ, क्लासमा के के गराइन्छ, मोक इक्जाम कसरी लिइन्छ, पढाइन्छ कसरी, र यो पूर्व चाहिँ कसरी कक्षा हुन्थ्यो भन्दा क्लास सुरु भयो, विद्यार्थीले क्लास जोइन गर्थे, त्यो सकिने बाउन्ड्री हुँदैन थियो। कहिलेसम्म पढ्ने त, कसरी पढ्ने त, हैन, त्यो बाउन्ड्री चाहिँ थिएन। तर यसपटक साउन 1 गतेदेखि कार्तिक अन्तिम भित्रमा सम्पूर्ण सिलेबस ब्याङ्किङ तर्फका नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य bank, Nepal bank limited, agriculture development bank, यो तिनटैको चौथो र पाँचौं त, जस्तै नेपाल बैंक लिमिटेडमा चौथो त, नेपाल राष्ट्र बैंकमा चौथो त, त्यस्तै राष्ट्रिय वाणिज्य बैंक र एग्रिकल्चर डेभलपमेन्ट बैंकमा 4-5 दुवै तहको, त्यस्तै ब्याङ्किङ तर्फको अफिसर लेभल चारवटै ब्याङ्कको, यी सबैको सिलेबस यही साउन 1 अर्थात् आजदेखि सुरु भयो। आजदेखि सुरु भएर कार्तिकको अन्तिमसम्ममा यो सम्पूर्ण सिलेबस के हुन्छ त, समापन हुन्छ। समापन भनेको सिलेबस पढेर सक्ने होइन। तपाईहरूले यो आर्थिक वर्ष सुरुमा किन स्मार्ट जीकेले यसरी क्लास गर्न लागेको हो भन्दाखेरि सर्वप्रथम जो ब्याङ्किङ तयारी गर्न सोच्दै हुनुहुन्छ, जो विद्यार्थी ब्याङ्किङ तयारी गर्छु भनेर चाहना राख्नु भएको छ, 2080 सम्ममा जे भयो भयो, 2081 मा हुने विज्ञापन, 2081-82 को आर्थिक वर्षमा हुने विज्ञापनलाई लक्षित गर्दै म तयारी गर्छु, म नाउँ निकाल्ने प्रयास गर्छु, नाउँ निकाल्छु भनेर सोच्नु भएको छ, उहाँहरू एटलिस्ट विज्ञापन हुनुभन्दा पहिला सिलेबस समापन गरेको फाइदा हुन्छ। के फाइदा हुन्छ भने तपाई पढाइ के हुँदैछ, मेरो विज्ञापन भयो कि भएन, मेरो इक्जाम कहिले हुन्छ भन्ने यी कुराहरूले तपाईको नाम चाहिँ निकालिदिनेवाला छैनन्। तपाईको नाम कसले निकाल्ने हो भन्दा तपाईले पढेको कुरा जुन फाइनल इक्जाममा लेखेर आउनुहुन्छ त्यो कुरा चेक भइसकेपछि राम्रो अङ्क अरूलाई जित्नु भएपछि बल्ल तपाईको नाउँ निस्किन्छ। तसर्थ तपाईले गर्नुपर्ने के हुन्छ भने जुन ब्याङ्कको तयारी गर्न खोज्दै हुनुहुन्छ अथवा सम्पूर्ण ब्याङ्कको तयारी गर्न खोज्दै हुनुहुन्छ, त्यो ब्याङ्कका सिलेबसहरू एटलिस्ट एक पटक तपाईले टचअप गरेको हुनुपर्दछ। टचअपको अर्थ तपाई सरसर्ती पुरै सिलेबसलाई वान टाइम पढेर सक्नु पर्ने हुन्छ, पढेर पनि सक्नुपर्ने हुन्छ। त्यो सिलेबसमा बेस भएर मोक इक्जाम दिएको हुनुपर्दछ, क्वेसन एन्सर गर्नुपर्दछ, साथै होम असाइनमेन्ट, त्यस्तै घरमा बसेर practice, writing skill build up गर्ने, लेख्नलाई प्रश्नहरू कहाँबाट लेख्ने भनेर तपाई क्लियर हुनुपर्दछ। सो त्यही अनुरूप यस वर्षको विज्ञापनहरू 2080-81 का विज्ञापनहरूका परीक्षाहरूमा मात्र अब कृषि विकास ब्याङ्कको परीक्षा बाँकी छ, जुन यो महिनामा समाप्त हुन्छ। र अर्को नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक लिमिटेडका अब केही पनि बाँकी रहेका छैनन्, तिनीहरूका अब रिजल्ट आउँछन्, त्यति हो बाँकी रहेको। अब तपाई फेरि पुनः रिजल्ट आउँदाखेरि तपाई वेटिङमा हुनुहुन्छ, तपाई कन्फर्म हुनुहुन्छ राष्ट्रिय वाणिज्य बैंक चौथो पाँचौमा म कन्फर्म जागिर खाँदैछु भने तपाई छैठौँलाई तयारी गर्नु पर्यो। छैठौँमा कन्फर्म हुनुहुन्छ भने तपाई नेपाल राष्ट्र बैंक जान सोच्दै हुनुहुन्छ भने नेपाल राष्ट्र बैंक अफिसरको तयारी गर्न सुरु गर्नु पर्यो। अब तपाई जेसुकै तयारी गर्न लागि बस्नुहोस्, तर तयारी भने बेस्ट वेमा गर्नुहोस्, राम्रो तरिकामा गर्नुहोस् र समय बाउन्ड्रीमा गर्नुहोस्। जस्तै आजबाट तपाईले सुरु गरेर म 100 डेजमा यति कुरा पढ्छु है, 100 डेजमा यति थोक सकाउँछु। किन हो यो भने आजको यो इन्फर्मेसन धेरै भएको युग हो। अहिलेको अवस्थामा हामीसँग धेरै नै इन्फर्मेसन भएको छ, इन्फर्मेसन ओभरलोड छ। हामी आजै सबैजनालाई जानकारी हुनुपर्छ के भयो आज घटना भनेर। बेलुकासम्ममा विश्वभरिका घटना, पहिला पहिला नेपालको न्युज सुनेर एक घन्टा आधा घन्टाको न्युज सुनेर मान्छेले आफ्नो इन्फर्मेसनको भोकलाई मिटाउँथे। आज चाहिँ दिनदिनै एकै एकैछिनमा सर्ट्स हेरेर, रिल्स हेरेर, युट्युबका भिडियोहरू हेरेर इन्फर्मेसन कलेक्सन बढाउँदैछन्। त्यो इन्फर्मेसन कलेक्सनले कहाँनिर काम लाग्छ भनेर धेरैलाई 90% प्लसलाई त थाहा पनि छैन कि म कुन इन्फर्मेसन कन्ज्युम गर्दैछु र त्यो इन्फर्मेसन मलाई कति काम लाग्ने हो भनेर धेरैलाई थाहा पनि छैन। अब यो थाहा हुनु पनि पर्दैन। किन थाहा हुनु पर्दैन भने तपाईँ क्लियर बस्नुहोस् कि मलाई के चाहिएको छ। तपाईँलाई यहाँबाट ब्याङ्किङ नाउँ निकाल्नु छ यस वर्षमा भने तपाईँ ब्याङ्किङ रिलेटेड कुरा मात्र थाहा हुनु पर्यो र त्यो ब्याङ्किङ रिलेटेड कुरामा पनि तपाईँ विभिन्न भिडियो, रिल्स, युट्युब हेरेर थाहा भएर पनि केही हुनेवाला छैन। तपाईँसँग भएको कन्टेन्ट कन्ज्युम गर्ने हो। तपाईँले तयारीका लागि सुरुवात गर्नुभएको, तपाईँले तयारीका लागि लेख्नुभएको नोट्सहरू होला, तपाईँसँग किताबहरू होला, त्यो कन्टेन्ट कन्ज्युम गरे तपाईँ आफ्नो पथमा राम्रो गर्न सक्नुहुन्छ, आफ्नो गन्तव्यमा राम्रो रिक पुग्न सक्नुहुन्छ। सो विज्ञापनहरू आउला नआउला र कतिले हिजै मैले देखेँ वार्षिक कार्यतालिका पोस्ट गरेको देखिरहेको थिएँ। वार्षिक कार्यतालिका हिजो आयो, आज आउनु पर्ने थियो आर्थिक वर्षदेखि, हिजो आयो, झन् राम्रो भयो, एक दिन पहिला वार्षिक कार्यतालिका पाउनुभयो। वार्षिक कार्यतालिका अनुसारले पनि तपाईँ तयारी गरेर बस्नुभए हुन्छ। एकजना नरेन्द्र कुमार रामजीले सोध्दै हुनुहुन्छ आरबिबीको भ्याकेन्सीमा टाइम छ अहिले, आरबिबी भ्याकेन्सीमा टाइम छ अहिले जुन उहाँले भनिराख्नु भएको छ त्यो चाहिँ कहाँबाट भन्नुभयो भन्दा वार्षिक कार्यतालिका अनुसारले भन्नुभएको होइन। वार्षिक कार्यतालिकामा तपाईँ जानुभयो भने हिजो जुन वार्षिक कार्यतालिका सार्वजनिक गर्यो लोकसेवाले, हरेक वर्ष विज्ञापनहरूलाई कहिले खोल्ने भनेर वार्षिक कार्यतालिका सार्वजनिक गर्ने गरेको हुन्छ, जसमा तपाईँको सङ्गठित संस्था यदि ब्याङ्किङ तर्फका विद्यार्थी हुनुहुन्छ भने तपाईँ कहाँ पुग्नु पर्यो, सङ्गठित संस्थानमा पुग्नु पर्यो, जसमा आर्थिक वर्ष 2081-82 को लागि चाहिँ सङ्गठित संस्था अन्तर्गत नेपाल आयल निगम, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, नेपाल धितोपत्र बोर्ड, नेपाल राष्ट्र ब्याङ्क, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, संस्कृति संस्था, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको साउन भदौमा विज्ञापन हुने, असोज कार्तिकमा परीक्षा हुने र मङ्सिर पुसमा त्यसको नतिजा आउने भनेर भनिएको छ। यहाँ तपाईँले यसलाई माथि हेर्नुभयो भने यहाँ क्लियर गराएको छ, विज्ञापन सूचना प्रकाशन, परीक्षा सञ्चालन, लिखित पत्र नतिजा, अन्तर्वार्ता। त्यसरी नै तपाईँ यहाँ जानुभयो भने पदपूर्तिका किसिम, प्रतिशत निर्धारण, सहमति, विज्ञापनको सूचना भनेपछि तपाईँको राष्ट्र ब्याङ्कलाई सोच्दै हुनुहुन्छ भने साउन र भदौमा तपाईँको विज्ञापन हुन्छ अरे, असोज र कार्तिकमा परीक्षा सञ्चालन हुने, मङ्सिर पुसमा के हुने त नतिजा सार्वजनिक हुने यहाँ भनिएको छ। हुन यो लागू होस्, यो यसरी नै होस् भन्ने मेरो पनि इच्छा छ। यसरी भइदियो भने विद्यार्थीलाई चाहिँ एकदमै राम्रो हुन्छ। तर यो वार्षिक कार्यतालिका 74 75 76 77 78 79 80 81 हैन, 79 80 80 81 सबैमा आएको हो। त्यो अनुसारले चाहिँ लागू चाहिँ हालसम्म म्यानेज भइरहेको छ हैन। अब म्यानेज भएर लागू होला भनेर हामी के गरौँ, शुभकामना दिउँ। किनभने 2077 साल 7 महिना 7 गते 7 बजेमा राष्ट्र वाणिज्य ब्याङ्कको परीक्षा होस् भनेर हामीले कामना गरेका थियौँ, सरी इक्जाम होस्, भ्याकेन्सी होस्, त्यस्तै अनुरूप भ्याकेन्सी भएको थियो। सो साउन भदौमा अब यसमा सबैभन्दा आत्तिने कुरा कहाँ भयो, जो नेपाल राष्ट्र ब्याङ्कको कुरा तयारी गर्दै हुनुहुन्छ उहाँले कहाँनिर सोच्नुभयो भने साउनमा प्रतिशत निर्धारण हुन्छ, यति विज्ञापन खुल्ने भनेर, त्यसपछि साउन भदौमा चाहिँ विज्ञापन भइहाल्छ। मानौ साउन, यही साउनको पहिलो विकमा पनि भ्याकेन्सी खुल्यो भने, पहिलो विकमै भ्याकेन्सी खुल्यो भने पनि 21 दिन, फर्स्ट विक भनेको 5 गते, 4 र 5 गते हुन्छ। यहाँ त साउन र भदौ भन्नुको अर्थ के हुन्छ भने साउनको अन्तिम, भदौको सुरुवात भनेको हो। म यो पहिला राष्ट्र ब्याङ्कबाट क्लियर गराएर जान्छु। हो, एकजनाले भन्दै हुनुहुन्छ नरेन्द्रजीले नै 80-81 मा ब्याङ्कको भ्याकेन्सी आएकै छैन सर भन्नुभयो। त्यही भन्दैछु म तपाईँलाई नरेन्द्र कुमारजी, के भने 72 73 73 74 74 75 75 76 76 77 77 78 78 79 79 80 80 81 सबैमा यो आएको हो। यहाँनिर एउटा समस्या कहाँ हुन्छ भने यो प्रतिशत निर्धारण भनिन्छ।
कुनै वर्षमा त नचाहिएको पनि हुन सक्छ नि त कर्मचारी, त्यो बेला विज्ञापन नखुल्न पनि सक्छ। र यो कार्यतालिका एउटा जस्तै हामीले रुटिन बनाउँछौँ नि, हाम्रो लागि पढ्न लागि रुटिन बनाउँछौँ, त्यो रुटिन अनुसारले काम हुने हो। जस्तै आजैको रुटिन हेर्नुहुन्छ भने ब्याङ्कहरूको एक्ट सुरु भएको छ, नेपाल राष्ट्र ब्याङ्क एन अथवा बाफिया भन्दै कुनै एउटा क्लास भइरहेको होला, प्रदीप सरको अहिले तत्कालै चलिरहेको होला। त्यो हामीले टाइमिङ फिक्स गरेका हुन्छौँ, 5:15 बिहानदेखि आज भइरहेको छ, 5:15 देखि 8 8:30 बजीसम्म त्यो एन मात्र पढाइ हुन्छ। फेरि बेलुका जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क अफिसर लेभललाई एउटा क्लास, राष्ट्र ब्याङ्क अफिसर लेभललाई अर्को क्लास, हैन। त्यस्तै तपाईँको गणितलाई, सरी गणित भने मैले, राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 4लाई गणित, नेपाल राष्ट्र ब्याङ्कको तह 4लाई गणित, कम्प्युटर, जीके भइरहेछ। त्यो एउटा रुटिन बनाइएको हुन्छ। तर कस्तो भइदिन्छ भने त्यो रुटिनमा आज एउटा त त्यो ग्रुपको विद्यार्थीलाई चाहिँ अन्य अन्य क्लास पनि कन्टिन्यू नै छ, बढी भइरहेको छ, त्यो रोक्नु पर्यो, एउटा क्लास अर्को क्लास रोक्नु पर्यो, अथवा त्यो क्लास आउँदा आउँदै सर एब्सेन्ट हुनुभयो, सरलाई ढिलो भयो, क्लास भएन भने त्यसरी क्लास नहुन पनि सक्छ, रुटिन अनुसारले नमिल्न सक्छ। यो एउटा खाका हो, यसरी गरौँ भनेर सोचिएको हो, त्यो नहुन पनि सक्छ। त्यही कारणले 2080मा नरेन्द्र रामजी विज्ञापन सबैको भएन, 80-81मा। तपाईँले भनेको अनुसारले चाहिँ के थियो भने 2079 80मै असारमै विज्ञापन गरेर सबै ब्याङ्कले आफ्नो, जस्तै सबै ब्याङ्क त नभनौँ, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्कले चाहिँ त्यति बेलै खुलाएका थिए। कृषि विकास ब्याङ्कले 2080 को फागुन महिनामा विज्ञापन खोल्यो, नेपाल राष्ट्र ब्याङ्कले पनि 2080मा नरेन्द्रजी विज्ञापन खोल्यो। विज्ञापन नखोलेको चाहिँ होइन है। त्यस्तै यसले पनि त्यति बेला पनि तपाईँले गत वर्षको यदि यही वार्षिक कार्यतालिका हेर्न जानुभयो भने यसरी नै राखिएको छ, तर परीक्षाको समय चाहिँ यति कम टाइम चाहिँ हुँदैन। जस्तै कृषि विकास ब्याङ्ककै यहाँ कुरा गर्नुहुन्छ भने कृषि विकास ब्याङ्ककोमा जानुभयो भने तपाईँले सिमिलर कुरा देख्नुहुन्छ, 2 देखि 3 महिनामा परीक्षा लिएर रिजल्ट निकालिदिने भनेर भनेको हुन्छ, तर फागुनमा विज्ञापन भएको अहिले साउनमा आएर परीक्षा भइरहेको छ। टेन्टेटिभली के गर्ने हो भन्दा तपाईँको लगभग 5 महिनाको समय, हाराहारी समय चाहिँ भएको हुन्छ। मानौ यसको साउनमा प्रतिशत निर्धारण भयो, विज्ञापन चाहिँदो रहेछ, कर्मचारी चाहिएको छ, खोल्नु पर्यो विज्ञापन भनेर साउनमा प्रतिशत निर्धारण गर्यो। त्यस्तै साउन र भदौमा साउनको पहिलो विकमै तपाईँको के गर्यो त नेपाल राष्ट्र ब्याङ्कको विज्ञापन सार्वजनिक गर्यो। अब नेपाल राष्ट्र ब्याङ्कको विज्ञापन साउनको पहिलो विक अर्थात् 4 गते शुक्रबार पर्छ। संस्थानको जहिले पनि शुक्रबार, अन्य कुनै केस बाहेकमा शुक्रबार के हुन्छ त विज्ञापन हुने गरेको हुन्छ, जुन लोकसेवाले पहिले पनि भनेको छ। सो साउनको पहिलो विकमा विज्ञापन भयो। अब अहिलेको अवस्था देख्नुहुन्छ भने के छ स्थिति भन्दा कृषि विकास ब्याङ्कको परीक्षा हुन मात्र बाँकी छ। भनेपछि ब्याङ्किङ क्षेत्रमा घुमेका जुन गत वर्षको विज्ञापन भरेको, फारम भरेको नम्बर अफ विद्यार्थी हेर्नुहुन्छ भने 1 लाख प्लस देखिन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा। त्यसलाई हामीले एउटै व्यक्तिले 2-3 ठाउँमा फर्म भरेर 1 लाख प्लस भएको हुन सक्ने भएको हुन्छ। त्यसलाई हामीले खुम्च्यायौँ भने 50,000 प्लस विद्यार्थी के हुन्छन् त फारम भर्ने हुन्छ। ती 50 लाख भने मैले 50,000 भन्दा बढी विद्यार्थी छन् जो ब्याङ्किङ सेक्टरमा फारम भरिरहेका छन्। सो साउन र भदौ, साउनको पहिलो विकमा भ्याकेन्सी खुल्दा ती 50,000 मध्ये 40,000 प्लसले नेपाल राष्ट्र ब्याङ्कमा फारम भर्नेछन्। नेपाल राष्ट्र ब्याङ्कमा 40,000 प्लस विद्यार्थीले फारम भर्ने हो भने डिजिटल सिस्टममा पनि चेक त गर्नु पर्यो, सबैको डकुमेन्ट त वान बाई वान हेर्नु पर्यो, को इलिजिबल छन् को इलिजिबल छैनन् भनेर त चेकआउट त गर्नु पर्यो। त्यो गर्दा गर्दै असोजसम्म पुग्न जान्छ समय, किनभने साउनको पहिलो विकमा, पहिलो विकको म कुरा गर्दैछु, पहिलो विकमा यदि विज्ञापन खुल्दैछ, मानौ 5 गते खुल्दैछ भने पनि फारम भर्ने टाइमै के हुन्छ त भदौको 5 गतेसम्म फारम भर्ने टाइम भयो, त्यसपछि न चेक हुने हो। अब विद्यार्थीको गुण कस्तो छ भन्दा म पनि विद्यार्थी भएको ठाउँमा त्यस्तै गर्न सक्थेँ। विद्यार्थीको गुण कस्तो भन्दा 5 गते विज्ञापन खुलिरहेछ भने उसले 6 गते फारम भर्दैन, 10 गते पनि फारम भर्दैन, 20 गते पनि फारम भर्दैन, ट्याक्क सकिने दिनको 2 दिन अगाडि फारम भर्ने हो। विद्यार्थीको जातैको गुणै त्यही हो, होइन? सबै म पनि त्यो तपाईँको ठाउँमा भइदिए त्यही गर्छु। भनेपछि लास्ट लास्टतिरै नम्बर अफ फारम भर्ने धेरै हुन्छ।
त्यसको कपी, त्यसको टोटल फाइनल गर्दा अब तपाईँ त्यहाँनिर के गर्नुहुन्छ, आफ्नो सर्टिफिकेट अपलोड गर्नुभएको हुन्छ, क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुभएको हुन्छ, विदेशी युनिभर्सिटीमा पढ्नुभएको छ भने इक्विभ्यालेन्स सर्टिफिकेट अपलोड गर्नुभएको हुन्छ। ती सबै के गर्नु पर्यो त, वान बाई वान चेकआउट गर्नु पर्यो, जसले फाइनल गर्छन् हो यो विद्यार्थी इलिजिबल छ है परीक्षा फारम भर्नका लागि, यो पदको लागि इलिजिबल छ भनेर फाइनल गर्नका लागि चेक त गर्नु पर्यो one by one, legal certificate हो कि होइन, फेक त होइन, नाम सेम हो कि होइन, एउटाको नाम अर्कोले सर्टिफिकेट त अपलोड गरेको छैन भनेर चेक गर्दा गर्दै कम्तीमा तपाईको भादौ महिना अन्तिमसम्ममा असोजको पहिलो विकमा चाहिँ के हुन्छ त त्यो फारम यति मान्छे हो भनेर निर्धारण गरेर समापन गरेर राष्ट्र ब्याङ्कले लोकसेवालाई बुझाउँछ होला। असोजमा अब नेपाल भनेको हिन्दू राष्ट्र नभए तापनि, घोषणा नगरिए, अहिले संविधानमा नलेखिए तापनि हामी फलो त हिन्दू धर्म धेरै गर्छौँ। बिदाहरूलाई हेर्नुहोस्, दसैँमा त्यत्रो बिदा हुनु, तिहारसम्मलाई, छठसम्मलाई बिदा हुनु र बिचमा कुनै पनि त्यस्तो काम हुन त एक वर्ष 2077 सालमा चाहिँ नेपाल ब्याङ्क लिमिटेडको दसैँ र तिहारको बिचमै थियो परीक्षा, नभएको होइन, तर सम्भवतः त्यो एउटा रेयर केस हो, सधैँ सधैँ भएको छैन। सो असोज र कार्तिकमा सकेसम्म चाहिँ हुँदैन परीक्षा। तपाईँको परीक्षा जाने भनेको मङ्सिरमै हो, मङ्सिरभन्दा पहिला परीक्षा हुन गाह्रै पर्छ, सम्हाल्न पनि गाह्रै पर्छ 2-3 महिनाको समयमा। सो अब राष्ट्र ब्याङ्कलाई तपाईँ तयारी गर्न खोज्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भने तपाईँसँग म्याक्सिमम टाइम भन्नु अथवा मिनिमम टाइम भनौँ, लोकसेवाले दिएको टाइम भन्दा असोज र कार्तिकमा परीक्षा गराउँछु भन्नुको अर्थ असोज अन्तिम र कार्तिकको फर्स्टमा, तर त्यसमा चाहिँ हुँदैन, अनिवार्य हुँदैन, यो समय नै म्यानेजै गर्न सकिँदैन। यो भनेको कस्तो हो भने फारम भर्ने विद्यार्थी नै कम भइदिनु पर्यो, 10-20, 10 हजार भन्दा कमले फारम भर्नु पर्यो। यदि मानव भइदियो यस पटक भने म खुसी हुन्छु, तपाईँ पनि खुसी हुनुहोला। राम्रो कुरा हो यो भइदिनु, यो सेम कुरा भइदिनु भनेको जस्तै कस्तो हुन्छ भने तपाईँले केही दिन अगाडि इन्डियाको केही परीक्षाहरूमा चाहिँ के भयो त, चोरी भयो अथवा धाँधली भयो भनौँ निट परीक्षामा होइन, त्यसमा पनि रिजल्टहरू पनि तिनीहरूको कस्तो हुन्छ भने हरेक वर्ष यो तारिकका दिन विज्ञापन खुल्ने, सिट खुल्ने, यति दिन रिजल्ट निस्किने र यति दिनभित्रमा विद्यार्थीले एडमिसन गर्नै पर्ने भन्ने लिस्ट आउट गरेको हुन्छ अलरेडी। त्यसरी नै सिमिलरली हाम्रोमा गरेको छ। हुन त यहाँ महिनैलाई स्ल्यास दिएको छ, कन्फर्मेसन छैन कहिले खुल्ने हो, साउनमा खुल्ने भदौमा खुल्ने। अब यहाँ साउन भनिसकेपछि साउनको 5 गते 4 गते पनि खुल्न सक्नु भयो र भदौको अन्तिम शुक्रबार पनि खुल्न सक्ने भयो, जुन मानव 28-29 गते पर्न सक्छ। असोज कार्तिकमा चाहिँ परीक्षा हुन गाह्रै पर्छ, एक महिनाको समय मात्रै पनि जस्तै समय नै गाह्रो पर्छ मिलाउनलाई। सो मङ्सिर मिनिमम तपाईँको मङ्सिरमा भइरहेको छ भनेपछि समय कति भयो त, साउन, भदौ, असोज, कार्तिक, 4 महिना। र हामी पनि के सोचेका छौँ, 4 महिना। त्यही भएर यो पटक जुन क्लास स्मार्ट जीकेले साउन 1 देखि कार्तिक अन्तिमसम्म जुन भनेको छ त्यो रिजनै त्यही हो, त्यतिसम्ममा हामी सकेर बसिदिन्छौँ। हिजो अस्तिका दिनमा के हुन्थ्यो भने विज्ञापन आएपछि हामी सुरु गर्थ्यौँ कक्षा, विज्ञापन आइसकेपछि सुरु भएको ती कक्षा सकिन लागि चाहिँ परीक्षाको नजिक नजिक हुन्थ्यो, सकिन्थ्यो। जस्तै अहिले नै एडिबिएलको जुन साउनको 10 गते परीक्षा छ त्यसको बल्ल अस्ति असारको 27-28 गते 25-26 गतेको हाराहारीमा सिलेबसहरू भ्याएको थियो। इपिएफको सिलेबसहरू बल्ल त्यति बेला पढाइ सम्पन्न भएको थियो। त्यस्तो नभएर एकचोटि जो विद्यार्थी चाहिँ अनिवार्य म नाउँ निकाल्छु, अनिवार्य म पढ्छु भनेर सोच्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एटलिस्ट एकचोटि चाहिँ फुल सिलेबस विज्ञापन इक्जाम डेटभन्दा पहिला चाहिँ पढेर भ्याउने वातावरण क्रिएट गरौँ भनेर सुरु गरेका छौँ है त। सो म दुई चारवटा कमेन्ट हेर्छु, दुई चारवटा कमेन्ट पछि चाहिँ अगाडि बढौँला। जस्तै भन्दै हुनुहुन्छ यो बुक पाउँछ, पाउनुहुन्छ इन्द्र कुमारजी है, किताबहरू सबै पाइन्छ। टाइमली कहिले भएको छैन सेड्युल अनुसार के चान्दनी चान्दजी भएको त छैन हैन, कसैको नाउँ पनि कुनै विद्यार्थीको निस्केको छैन भनेपछि अब हुँदैन, नाउँ निकाल्दैनन् भनेर सोचेर बस्ने होइन। हामी जहिले पनि के हुनुपर्छ, पोजिटिभ भएर बस्नुपर्छ। पोजिटिभ बाहेक विकल्पै छैन। आजसम्म त सेड्युलमा भएन, यो वर्ष होला, यो वर्ष होस् न भनेर सोच्नु पर्यो है त। नयाँ आएको हो र विज्ञापन आएको छैन, आए पनि 4-6 जनाको आउँछ। जनक गौतमजी भन्नुभए अनुसारले उहाँले एनआरबीकोलाई भन्नु होला 4-6 जना, तर त्यति कम भ्याकेन्सी 10वटासम्म चाहिँ मिनिमम भ्याकेन्सी 10वटासम्म चाहिँ आएको छ, त्यस्तो 4 देखि 6वटा त्यसरी चाहिँ नआउला। गोल्ड टेस्टरको विज्ञापन भ्याकेन्सी योचोटि आउँछ आउँदैन यो कुरा कतैबाट कन्फर्मेसन भएको छैन चन्दनजी। एनबिएलका कर्मचारीको पनि वृद्धि विकासको लागि पनि विज्ञापन त खोलाउनै पर्छ, सो खुल्ने नै हो। जनक गौतमजीले भन्दै हुनुहुन्छ इन्स्टिच्युटको बिजनेस प्रफिट कमाउने हो, अरू के होइन, मोटिउने काम। अब यस्तो छ जनकजी, बिजनेस हो, व्यापार हो। जस्तै चिया पसलले व्यापार गर्छ त्यसरी इन्स्टिच्युटहरूले पनि व्यापार गरेको हुन्छ हैन, सर्भ गर्नका लागि। कुनै पनि सर्भ गर्न लागि त्यो बिजनेसमा के काम भइरहेको छ, जस्तै चिया बेच्न लागि दिउँसो टक्कै घाम लागेको छ र दिउँसोको समयमा तपाईँ गएर चिया खानुस् चिया खानुस् बेच्नु भयो भने चिया बिक्री हुँदैन। त्यो भनेको बिहानको समयमा चाँडै चिया बेच्नु पर्यो, त्यो व्यापार हो, व्यापारमा त्यो कुराहरू भइहाल्छ, गरिहाल्छन्, व्यापार गर्नै पर्छ। सर्भ जस्तै तपाईँ क्लास लिनुहुन्न, कसैलाई त क्लास चाहिएको छ नि त, कसैले आफ्नो जीवन बेटर बनाउनु परेको छ नि त, त्यसले क्लास लिएर हुन्छ, किताब किनेर हुन्छ अथवा के गरेर हुन्छ, उसले त आफ्नो बेटर गर्न त हो नै। लोकेन्द्रजीले भन्दै हुनुहुन्छ 2081 80-81 र को आरबिबी एन्ड एनबिएल को भ्याकेन्सी आउला कि नै 81-82 अनुसार आउला? अब आउँदा ब्याकलगमा आउँदैन, पुरानैमा आउँछ लोकेन्द्र राणाजी है। त्यसपछि फेरि जनकजीले भन्दै हुनुहुन्छ, अलिकति जनकजीलाई नेगेटिभ भाइब्स बढी भएको छ, उहाँले भन्दै हुनुहुन्छ इन्स्टिट्युसनलाई कसरी थाहा हुन्छ खोल्छ कि नाइ भन्ने, र हामीलाई जस्तै त हो, सत्य हो, त्यही भएर तपाईँले खोल्छ कि नाइ भनेको र यहाँ लेखेको अनुसारले भन्दैछु है। जनक गौतमजी, यो साल ब्याङ्किङ सेक्टरले धोका दिने भयो। केमुना मगरजी, ब्याङ्किङ सेक्टरले अथवा कुनै सेक्टरले अथवा लोकसेवाले अथवा कुनै सेवा आयोगले तपाईँले धोका दिँदैन। धोका दिने नदिने तपाईँमा डिपेन्ड हुन्छ, तपाईँ धोका लिने वा नलिने। तपाईँले धोका हुनु छैन भने तपाईँ त तयारीलाई मजबुत बनाउनु पर्यो नि। विज्ञापन यो वर्ष जस्तै कि फेरि इक्जाम्पलमा ब्याकलग जान्छु कहाँ भन्दा हाम्रो छिमेकी राष्ट्र भन्छ, छिमेकी राष्ट्र भारतमा, छिमेकी राष्ट्र भारतमा यसरी जस्तै हामीले 2000 स्मार्ट जिकेले 2081 साल साउन 1 गतेदेखि जुन क्लास सुरु गर्दैछ नि, त्यसले चाहिँ यो आउला भनेर अब चाहिँ डेट आयो है तपाईँहरूको लोकसेवाले चाहिँ यो वार्षिक कार्यतालिका सार्वजनिक गरिदियो पढ्नुहोस् भनेर सुरु गरेको होइन। हामी 2080 साल 81 साल असार 20 गते नै फाइनल गरिसकेका थियौँ। फाइनल त हामी जेठमै गरिसकेका थियौँ। यो वर्ष, यो आर्थिक वर्षमा चाहिँ हामी नयाँ क्लास भनेर त्यसरी महिनै महिनै हरेक महिना अथवा हरेक 10-12 दिनमा नयाँ क्लास गराउँदैनौँ। एउटा क्लास सुरु गर्छौँ, त्यो क्लासलाई समापन गर्छौँ। विद्यार्थी होस् नहोस् हामीलाई त्योसँग सरोकार भएन। हामी एउटा सिलेबसलाई चाहिँ पुरै सिलेबस चाहिँ कभर गर्छौँ। किनभने नेपालमा कस्तो कल्चर छ भने विद्यार्थी चाहिँ विज्ञापन भइसकेपछि आउने, नयाँ क्लास मात्रै आजदेखि नयाँ क्लास सुरु हुँदैछ, नयाँ क्लास लिने। अब हामीलाई चाहिँ कस्तो हुन्थ्यो भने हामी फुल सिलेबस गर्नुपर्छ भनेर नयाँ क्लास 10 गतेसम्म, 10 गते मानौ 11 गते एउटा नयाँ क्लास सुरु गर्यो, फेरि त्यो नयाँ क्लासमा पढाइरहेको छ, टुप्लुक्क 21 गते नयाँ विद्यार्थी आइदिएर कुन क्लास भइरहेको छ यो, म त नयाँ स्टुडेन्ट हो भनेर दिनुहुन्छ। अब त्यो माहौल बिग्रिन्छ। अब चाहिँ के क्लियर छ भने तपाईँ त्यो त्यसरी राम्रो पनि भएन, राम्रो पनि विद्यार्थीले पनि सर्भ हुन पाएन। अब चाहिँ के कन्फर्म छ भने तपाईँ यदि 1 गते जोइन हुनुभएको छैन, 2 गतेदेखि जोइन हुनुभएको छ भने तपाईँ अनिवार्य त्यो रेकर्डेड हेर्नुपर्ने हुन्छ, तपाईँले त्यो क्लास रिपिट चाहिँ पाउनु हुँदैन। तर फाइदा कहाँ हुन्छ भने तपाईँ थाहा हुन्छ म जेसुकै होस् म कार्तिकको अन्तिममा पुरै सिलेबस सक्छु, त्यसपछि रिभाइज गर्दै हेर्छु, मेरो पुरै सिलेबस सकेको हुन्छ, रिभाइज गर्छु। र यही अनुरूप म भन्दै थिएँ हाम्रो छिमेकी मुलुक भारतमा विद्यार्थीले तयारी गर्नु पर्यो भने कसरी तयारी गर्छन् त? जस्तै यस वर्षको लागि विज्ञापन खुल्ने अनिवार्य छ त्यहाँ, तर यो वर्ष विज्ञापन खुल्ने भनेर विद्यार्थी पढ्नलाई बस्दैनन्। अब जस्तै साउन 1 गतेदेखि कोही पढ्न खोज्दैछन् भने यो भनेको जुलाईको 7 तारिकदेखि कोही जुलाईको 16 तारिकदेखि कोही पढ्न खोज्दैछन् भने उसले के गर्ने हो भन्दा अबको आउने वर्षको विज्ञापन अर्थात् 2025-26 मा आउने विज्ञापनलाई लक्षित गरेर उनीहरू पढ्ने हुन्। कम्तीमा 2 वर्षको ग्याप लिन्छन् उनीहरूले, यही वर्ष जागिर खाइदिन्छु भनेर आँटेर बस्दैनन्, झुटो बोल्दैनन्, आफूलाई नै झुटो बोलेर बस्दैनन्, आफू चाहिँ केही पनि पढेको छैन, आफूलाई अहिले पनि ब्याङ्क भन्नाले के बुझिन्छ भनेर राम्ररी लेख्न आउँदैन, लेख्दा नि ह्रस्व दीर्घ अशुद्ध लेखेको छ। अंग्रेजीमा पढायो भने अंग्रेजी बुझ्दै बुझ्दैन, यसलाई नेपालीमा के भन्छ भनेर भनिदिनुहोस्। नेपालीमा पढाउँदा नेपाली त मलाई आउँदै आउँदैन, अंग्रेजी आउँछ भनेर दुई शब्द टुटे फुटेको एउटा सेन्टेन्स अंग्रेजीमा लेख्न जान्दैनन्, म अंग्रेजी विद्यार्थी हो भनेर भनिरहेका हुन्छन्। त्यस्तै नेपालीमा शुद्धले एक पेज लेख्न सकेका हुँदैनन्, म नेपाली मात्र जान्छु, मलाई इङ्ग्लिस आउँदै आउँदैन भनेर, जबकि यो वर्किङ सेक्टरै हाम्रो इङ्ग्लिस र नेपाली दुवैमा वर्किङ सेक्टर। विद्यार्थीलाई अहिलेसम्म केही थाहा छैन, अहिलेसम्म उसले बुझेकै छैन, सिलेबसलाई पुरै पढेकै छैन। छैटौँ लेभलका विद्यार्थीले कोही बेला त 6 महिना क्लास भइसकेपछि भन्छ खै त हाम्रो जीके अहिलेसम्म क्लासै भएको छैन, म्याथ हाम्रो क्लासै भएको छैन। कृषि विकास ब्याङ्क छैटौँ लेभलका विद्यार्थीले भनेको सुनेको छु मैले, खै त 6 महिना भइसक्यो म्याथ क्लास कहिले हुने हो, हाम्रो म्याथ क्लास कहिले हुन्छ। ती विद्यार्थीलाई सिलेबसै थाहा छैन र विज्ञापन भएन भनेर कुरेर बस्छन्। त्यही कुरालाई चिरफार तपाईँ आफैले सोच्नुहोस् त, तपाईँ रेडी हुनुहुन्छ भोलिको लागि? भोलि यदि विज्ञापन परीक्षा हुँदैछ भने मेरो नाम निस्किन्छ त? 2 महिनापछि परीक्षा हुँदैछ मेरो नाम निस्किन्छ त? म स्योर छु त? म अहिले ओल्ड क्वेसन त्यस्तो स्योर हुनुहुन्छ भने के गर्नुहोस् भने कुनै वर्षको 74, 75, 76, 70 जुनसुकै वर्षको फेसबुकमा सर्च गर्नुहोस्, क्वेसन लिएर अगाडि बस्नुहोस्। जसलाई भ्याकेन्सीको आवश्यकता छ के गर्नुहोस् भने पुरानो क्वेसन ल्याउनुहोस्, पुरानो क्वेसनमा चट्ट गरेर घरमा आफूलाई 2 घन्टा 50 मिनट भनेको छ, 2 घन्टा 30 मिनट भनेको छ, क्वेसन लेख्नुहोस्, आफैले चेक गर्नुहोस्। तपाईँ आफैले पनि 40 मार्क्समा पास हुन सक्दैन, आफै चेक गरेर पनि। तपाईँले पुरानो ओल्ड क्वेसनको त 10वटा क्वेसन सोल्भ गर्न सक्नुहुन्न भने तपाईँले भ्याकेन्सीको के आवश्यकता छ? एटलिस्ट तपाईँ रेडी भएर त बस्नुहोस् सोल्भ गर्न लागि त। आफू म आज ओल्ड क्वेसन म रेडी छु है, मलाई भ्याकेन्सी चाहिएको छ नभए त म आउनुहोस्, भ्याकेन्सी नहोस् भनेर। जबसम्म तपाईँ रेडी हुनुहुन्न भ्याकेन्सी किन चाहियो तपाईँले, होइन? त्यसरी सोचेर जानुहोस्, पुरानो दर्रामा काम नगर्नुहोस्। होला होला नहोला भने म यो गरौँला नजानुहोस्, म ब्याङ्क जागिर गर्छु भनेर एउटा कन्फिडेन्स बिल्डअप गरेर अगाडि बढ्नुहोस्, तपाईँ सक्नुहुन्छ है। म अर्को कमेन्टमा जान्छु। एनटिसी फर्म भरेको केही सूचना आउँदैन, के भएको होला? यस्तो छ सर्जनजी, एनटिसी फारम त भर्नुभयो, अब त्यसको इक्जामको डेट आउने हो, सिधै केही सूचना आउनु पर्दैन है त। एनआरबीको क्लास कहिले आजदेखि सुरु भएको नि, अपराजिताजी सुरु भइसक्यो। आज प्रदीप सरले एक्ट पढाइराख्नु भएको छ एनआरबीको। सर यो लागू हुन्छ त? लागू हुन्छ नि। भिजनरी भोयागेजीले भन्नुहुन्छ, उहाँले लागूमा के भन्नुभएको होला भने यो विज्ञापनको टाइम चाहिँ दिएको छ, सबैको विज्ञापन खुल्ला त भनेर भन्नुभएको हो। एक्चुअलीमा यो जुन साउन भनेको छ नि, यो भनेको प्रतिशत कायम गर्ने भन्छ। कार्यालयलाई कर्मचारी चाहिएको छ कि छैन भनेर कन्फर्म गर्ने महिना हो साउन महिना के। चाहिएको छैन भने विज्ञापन हुँदैन है। यहाँ लेख्दैमा विज्ञापन हुन्छ नै, लेख्दैमा परीक्षा हुन्छ नै भन्ने छैन, अथवा लेखे जहाँ लेखिया छ त्यही टाइममा हुन्छ भन्ने छैन। यो भनेको यहाँ चाहिँ म खोलिदिन्छु है त, यो भनेको के हो वार्षिक कार्यतालिका भएर क्लियर हुनु सबैजना है। लोकसेवाले लाई 2073 पछि चाहिँ के भन्यो भने सङ्गठित संस्था, सुरक्षा आयोगहरू, निकायहरूलाई सबैको के गर्ने, तैँले नै परीक्षा लिने भनेर लोकसेवालाई चाहिँ सरकारले तोकिदियो अथवा लोकसेवाले म लिन्छु भनेर क्लियर गर्यो। क्लियर गरिसकेपछि उसँग भएको सबै देशमा भएको सबै सार्वजनिक संस्थान, सुरक्षा निकाय लगायतका विज्ञापन गर्दा उसले चाहिँ म कहिले कहिले विज्ञापन गर्ने त, म कहिले, जस्तै मैले यदि 4वटा 5वटा कलेजमा पढाउँछु भने म बिहानको समय एउटा कलेजलाई पढाइरहेको छु भने बिहान समय अर्को कलेजलाई म पढाउन सक्छु? सक्दिनँ नि त। मैले टाइम म्यानेज गर्नु, मलाई अर्को कलेजले ओहो यो सर त राम्रो रहेछ, अर्को कलेजले बोलायो भने म आफ्नो जुन टाइममा बिजी छु त्यो टाइम बाहेकको टाइम दिनु पर्यो। त्यसरी लोकसेवाले ल यो संस्थानहरू छ भने यसको लागि मलाई साउनमा त अरू क्लियर गरेर कतिवटा विज्ञापन चाहियो, कतिवटा कर्मचारी चाहियो भनेर क्लियर गर कुन कुन पदमा, त्यसको म परीक्षा यो महिनामा लिइदिन्छु, विज्ञापन यो महिनामा खोलिदिन्छु, परीक्षा यो महिनामा लिइदिन्छु र यसको नतिजा यो महिनामा निकालिदिन्छु, इन्टरभ्यूलाई क्लियर गरेर त आफ्नो कर्मचारी भर्ना गर है भनेर। त्यस्तै यतिलाई चाहिँ यो संस्थानहरूलाई, यो प्राधिकरणहरूलाई चाहिँ म यस महिनामा लिइदिन्छु, गुठी संस्थान, नागरिक लगानी कोषहरूका लागि यो संस्थानलाई यो महिनामा गरिदिन्छु भनेर उसले आफ्नो समयलाई चाहिँ क्लियर गरेको हो। यसमा विज्ञापन हुन्छ नै भनेर चाहिँ नसोच्नु होला है त। एकजनाले सोध्दै हुनुहुन्छ अपराजिता सिंहजी, सर, स्मार्ट जीकेबाट नाम निकालेको स्टुडेन्टको नाम किन पब्लिस गर्नुहुन्न? अपराजिताजी, के छ भने तपाईँ जसैले जोसुकैले नाम निकाल्नु भएको छ, जसले पोस्ट गरेको छ, जुनसुकै इन्स्टिच्युट अथवा कुनै व्यक्तिले पोस्ट गर्नुभएको छ भने त्यहाँ गएर तपाईँले त्यसको हेर्नु भने त्यो विद्यार्थीको म्युचुअल फ्रेन्डमा स्मार्ट जीके र मेरो एउटा फेसबुक आइडी छ नि, लोगो भएको जुन इन्स्टिच्युटले चलाउनुहुन्छ, त्यो आइडीको म्युचुअल फ्रेन्ड तपाईँले देख्नुहुन्छ। त्यो विद्यार्थी यहाँ पनि पढेकै हुन्छ, तर यहीँ पढ्यो भनेर नाउँ यहाँ उहाँले नाम निकाल्यो भनेर स्मार्ट जीके पढाउन आएको होइन, स्मार्ट जीकेले नाम निकालिदिन्छु भनेर पढाउन ल्याएको होइन, अथवा स्मार्ट जीकेमा धेरैले नाम निकाल्यो भनेर पढ्न आउन खोज्दै हुनुहुन्छ भने त्यो गलत हो, त्यो राम्रो पनि होइन। अपराजिताजी, नाउँ निकाल्ने कुनै पनि इन्स्टिच्युट, कुनै पनि टिचरले, कुनै पनि किताबले नाउँ निकालिदिने होइन। विद्यार्थी नाउँ निकाल्ने भनेको आफ्नो क्यापासिटीमा हो, एजुकेसन पुगेर हो, ऊ राम्रो गर्न थालिसकेपछि निकाल्ने हो। र स्मार्ट जीकेलाई त्यो स्टुडेन्ट नाम निकालिदियो भनेर एडभर्टाइज गरेर विद्यार्थी जोइन पनि गराउनु पर्ने छैन। त्यही भएर तपाईँ कतै कहीँ देख्नु हो, कुनै दिनमा मोटिभेसनको लागि चाहियो विद्यार्थीलाई भनेपछि त्यो मोटिभेसनमा पनि अहिले पनि नेपालमा, हुन त बाहिर पनि त्यस्तै अवस्था देखिन्छ, नेपालमा त्यस्तो मैले त्यो दुई चारजना विद्यार्थीको मोटिभेसन पनि सुनेको छु होइन, के भन्छ यो गरेको छु त्यो गरेको छु भनेर सुनेको पनि छु, यसरी पढेँ भनेर भयो, त्यही विद्यार्थीलाई मैले देखेको छु। अब एउटा विद्यार्थी चाहिँ म पहिलोचोटि पढ्न सुरु गरेँ अनि त्यसपछि पहिलोचोटिमै मैले नाम निकालेँ भनेर मैले भिडियो देखेको थिएँ। त्यो विद्यार्थी 2019 सालदेखि मसँग कन्ट्याक्टमा छ, पढेको थियो। भनेपछि त्यो फेक कुरा पनि मोटिभेसन होइन, त्यो फेक मोटिभेसन पनि राम्रो होइन। पहिलोचोटिमै नाउँ निस्किँदो रहेछ नि, तर पहिलोचोटिमै नाउँ निकाल्ने पनि विद्यार्थी थिए। नेपाल ब्याङ्क लिमिटेड लेभल 6 मा एकजना विद्यार्थी भेट्नुभएको थियो, स्मार्ट जीकेमा पढेर नाउँ निकाल्नु भएको थियो, इन्टरभ्यूको टाइम थियो। उहाँ चाहिँ के भन्दा बायोटेक्निकल पढ्नु भएको थियो, उहाँलाई यो म्यानेजमेन्टसँग केही रिलेसनै थिएन। पछि गएर मास्टर चाहिँ कता एमबिए गर्नुभयो, एमबिए चाहिन्छ भनेर गर्नुभयो। त्यसपछि ठ्याक्कै नेपाल ब्याङ्क लिमिटेड छैटौँमा जहाँनिर चाहिँ एमबिए भन्दा नि एमए इकोनोमिक्सले नाउँ निकाल्ने ठाउँ थियो, छ एनबिएल 6, त्यहाँ चाहिँ नाउँ निकाल्नु भएको थियो। भनेपछि विद्यार्थीको एकजना विद्यार्थी अब 50 जना, 60 जना, 70 जना, 100 जना विद्यार्थी पढाइ हुन्छन्, 200 जना विद्यार्थी पढाइ हुन्छन्, त्यसमा एकजनाले नाउँ निकाल्यो भन्दैमा त्यो 200 जना भनेको विद्यार्थी होइन भन्ने होइन नि त। त्यसको नाउँ निकालेर हामी पढाए पुगिहाल्यो नि होइन। अपराजिताजी, स्टुडेन्टले नाउँ निकाल्नुहुन्छ, उहाँ आफू प्रगति गर्नुहुन्छ। ओल्ड स्टुडेन्टमा एउटा चाहिँ यो पटक अलिक फरक छ अपराजिताजी। जस्तै सिङ्गल क्लास लिनुभएको छ, ओल्ड स्टुडेन्ट हुनुभएको छ भने 500 हो। यदि तपाईँले धेरैवटा क्लास लिनुभएको छ भने तपाईँलाई 50% 30% सम्म डिस्काउन्ट होला। एकचोटि म्यासेज गरेरै सोध्नु होला है त। सर, मास्टर्सको थेसिस बाँकी भएको स्टुडेन्टले लेभल 6 को फारम भर्न मिल्छ कि मिल्दैन? मिल्दैन। तपाईँ यदि मास्टरको थेसिस बाँकी छ, तपाईँ रेडी गरेर त्यो चाँडैभन्दा चाँडै गर्नुहोस्, बुझाउन जानुहोस्, लिइदिनुहोस्। किनभने यस वर्ष तपाईँ यदि तयारी गर्न अमरेशजी सोच्दै हुनुहुन्छ अथवा 2025मा म 2082मा चाहिँ इक्जाम दिन्छु भनेर सोच्दै हुनुहुन्छ भने तपाईँले त्यो सर्टिफिकेट चाहिँ एकदम जरुरी छ। एक्सपिरियन्सको लागि यही पटकदेखि भर्नु भए राम्रो छ। आरबिबी को क्लास जोइन गरेपछि के अफर छ? अफर भनेको पङ्कज कुमार अधिकारीजी, मलाई लाग्छ तपाईँ पुरानो विद्यार्थी हुनुहुन्छ, तपाईँ एउटा क्लास लिनु भएको छ भने 500, तपाईँ धेरै क्लास लिनुभएको छ भने 30% सम्म डिस्काउन्ट हो। त्यसलाई चाहिँ फोन अथवा मेसेज गरेर बुझ्नुहोस् है त। भिजनरीजीले भन्दै हुनुहुन्छ एडिबिएलको सिलेबस चेन्ज हुने कुरा हो र सर? सिलेबस चाहिँ चेन्ज होला जस्तो मलाई चाहिँ लाग्दैन। एडिबिएलको त्यत्रो लेन्दी सिलेबस छ, त्यसमा अब के थप्ने हो, बाँकी केही छैन। चेन्ज हुने भए, चेन्ज अथवा रिफ्रेस हुने हो भने राष्ट्रिय वाणिज्य ब्याङ्कको हुन्छ, त्यसमा इकोनोमिक्स चाहिँ थप्नेछ चौथो र पाँचौँमा, अन्य केही पनि चेन्जेस आउँदैन। र पाँचौँलाई चाहिँ सम्भवतः प्रिटेस्ट राखिदिनेछ, अन्य चाहिँ नआउला है। र मलाई लाग्छ छैठौँमा पनि प्रिटेस्ट राखिदिन सक्छ, त्यति हो, त्यो पनि नहोला। सिलेबसहरूमा कुनै समस्या देख्नु भएको छ र? समस्या छैन नि त। नेपाल राष्ट्र ब्याङ्कको अस्ति चेन्ज भएको होइन, मार्क्सहरू अलिकति समस्या थियो, मार्किङमा समस्या थियो, त्यसलाई चाहिँ चेन्ज गरेको। सामान्य ज्ञानको धेरै मार्क्स थियो, कम्प्युटरको थोरै राखिएको थियो, त्यसलाई मात्रै चेन्ज भएको। 2075मा आएको नयाँ सिलेबस भनौँ अथवा 2074को पुरानो सिलेबस भनौँ, कहीँ केही समस्या थिएन।
त्यस 75 पछि बिस्तारै चेन्जेस मात्र ल्याइएको हो। कुनै बेला प्री टेस्टमा 100वटा प्रश्न राखियो 75 सालमा, त्यो 100वटाले गएर फेरि 50वटा प्रश्नमा झारियो, यो कामहरू मात्र गरिएको हो। त्यसैलाई राम्रो बनाउँदै गएको, त्यो एकदम राम्रो कुरा हो। हामी जहिले पनि काइजन थ्योरीमा विश्वास गरेर काम गर्नुपर्छ, हरेक दिन बेटर गर्नुपर्छ। त्यही अनुरूपमा स्मार्ट जीकेले पनि यो साउन 1 गतेदेखि पहिलो पटक गरेको हो, यो सुरुवात गरेको छ। जस्तै वर्षको 3 पटक मात्र नयाँ क्लास गर्ने, साउन र भ्याकेन्सीसँगको मात्र नयाँ क्लास गर्ने। जस्तै जो विद्यार्थी बिना विज्ञापनको पढेर म रेडी भएर बस्छु, विज्ञापन आइसकेपछि मेरो एक लेभलको म रेडी भएर बस्छु भन्ने सोच्नु भएको छ, त्यो विद्यार्थीको लागि साउन 1 गतेदेखि कार्तिकको अन्त्यसम्ममा के हुन्छ त कोर्स सकिन्छ। अर्को छ आरबिबी को रिजल्ट कहिले आउँछ सर? अस्मिताजी, रिजल्ट भनेको तपाईको भइसक्नु पर्ने थियो, तर बिचमा एडिबिएल को पनि आएको छैन, हैन? एडिबिएल पनि रिजल्ट आउन सुरु भएको छैन। तपाईको परीक्षा त फरक फरक ब्याङ्कको दिनुभयो, काम गर्ने भनेको लोकसेवाले मात्रै हो, रिजल्टसँग कपी चेक गर्ने लोकसेवाले मात्रै हो। सो तसर्थ समय चाहिँ लाग्छ। अहिले तपाईको एडिबिएल आएकै छैन, अहिले आरबिबी आउने कुरा हुँदैन। आरबिबी को 80-81 को भ्याकेन्सी आउँदैन र 80-81 को भ्याकेन्सी नआउला विष्णुजी, त्यस्तो भन्नुहुन्छ भने 2075 सालमा भएको विज्ञापन क्यान्सल भयो, चैत्र महिनामा भएको थियो विज्ञापन, त्यो क्यान्सल भयो, त्यसको 76मा आएन, 76मा विज्ञापन भयो, त्यसको के भन्छ तपाईको 76मा विज्ञापन भएन, 77मा विज्ञापन भयो, 78मा विज्ञापन भयो, हैन? भनेपछि लिमिट भएको छ नि त, बीचमा नभएको पनि अवस्था छ। सो त्यसरी आउँदैन होला है। अब आरबिबी को एनबिएल को 2080-81 को भ्याकेन्सी आउला कि नै सर? पुरानो भ्याकेन्सी आउला जस्तो मलाई लाग्दैन। विष्णुजी, के भनिएको हुन्छ, हरेक वर्ष विज्ञापन खोल्छु भनेर त भनिएको हुन्छ, त्यो विज्ञापन खोल्ने पनि क्राइटेरिया हुन्छ कि कर्मचारी नचाहिँदैमा विज्ञापन खोल्नै पर्छ भन्ने त छैन नि। कर्मचारी ओभरलोड छ, ओभर छ, अनि विज्ञापन खोलेर कम्पनी घाटा गर्ने त कुरा हुँदैन नि त। सो यो महिना हो विज्ञापन चाहिँ कन्फर्म हुने। यसरी एड भएर भन्ने हुँदैन पंकज कुमार अधिकारीजी। एड भनेको कहाँनिर हुन्छ भने समावेशीमा, जस्तै कुनै कोटा मानव जनजातिको कोटा चाहिँ खुलेको थिएन, त्यसको एकुमुलेट भएर बसेको हुन्छ भने त्यो चाहिँ एड भएर आउने। यसरी विज्ञापन एड भएर धेरै खुल्ने टाइपको चाहिँ हुँदैन। कर्मचारीको आवश्यकता कति छ, 5 वर्षको क्राइटेरिया हेर्नुभयो भने नेपालमा 2075 देखि 2080 सम्मको बिचमा हेर्नुभयो भने एउटा ग्लोबली चाहिँ डिजिटल चेन्ज आएको छ। 2075 सालमा कुनै शाखामा 20वटा कर्मचारीको आवश्यकता पर्थ्यो भने 2080 मा आएर 5वटा कर्मचारीले पनि त्यो काम गरिरहेको छ, किनभने डिजिटाइजेसन बढी भएको छ। तपाईँ 2075 सालमा दिनको कतिपटक, महिनाको कतिपटक ब्याङ्क पुग्नु पर्थ्यो र आजको डेटमा कतिपटक ब्याङ्क पुग्नु परिरहेको छ। तपाईँ जब स्टेटमेन्ट पनि हेर्नु पर्यो भने तपाईँ के गर्नु पर्थ्यो भने ब्याङ्कमा पुग्नु पर्थ्यो। जस्तै 2075-76 तिर को कुरा मैले नै गर्ने हो भने, जस्तै मानव सपोज गरौँ विद्यार्थीले के गर्नुहुन्थ्यो भने पहिला एडमिसन हामी खोल्यौँ, एडमिसन ओपन भइसकेपछि एडमिसन गराउन जानलाई विद्यार्थीले खाता नम्बर माग्थे, खाता नम्बर लिएर ब्याङ्क जान्थे, ब्याङ्कमा भाउचर भर्थे, भाउचरबाट के गर्थे भने त्यो भाउचरको फोटो हामीलाई पठाउँथ्यो, तर त्यो भाउचरको फोटोमा भाउचर पठाउनु भएको ब्याङ्कमा डिपोजिट भएको हुँदैन थियो 2 दिनसम्ममा। 2 दिनसम्म डिपोजिट आएन भने त्यसपछि हामी फेरि त्यो विद्यार्थीलाई के भन्थ्यो भने तपाईँको पैसा आएको छैन भने ऊ फेरि जान्थ्यो ब्याङ्कमा, मेरो पैसा किन गएन। अब त्यहाँ गइसकेपछि ए तपाईँ त यहाँ हेर्नु न खाता नम्बर गलत लेख्नु भएको रहेछ नि, त्यो खाता नम्बर गलत अथवा नाममा एउटा अक्षर मिलेन नि, स्मार्ट जीके छ भने स्मार्टको ए मिलेन नि, दुईटा स्मार्ट हुन्छ नि, अथवा के होला त्यहाँनिर प्राइभेट लिमिटेड छ भने प्राइभेटको पिबिटी मात्रै छ नि खातामा, तपाईँले प्राइभेट लेखिदिनु भएको छ। यस्ता सानतिनो समस्याहरूले गर्दा के हुन्थ्यो भने तपाईको के गर्थे विद्यार्थी सम्म पुग्थे, हामी के पुग्थ्यौँ ब्याङ्कमा पुग्थ्यौँ, स्टेटमेन्ट हेर्न पुग्थ्यौँ, स्टेटमेन्ट निकाल्न पुग्थ्यौँ, विकली विकली स्टेटमेन्ट अकाउन्टिङ बनाइन्थ्यो। तर आजको डेटमा के भएको छ, पुरै डिजिटलाइज भएको छ। जस्तै 76-77 मा के अवस्था थियो भने अनलाइन ब्याङ्किङ, अनलाइन ब्याङ्कबाट ट्रान्सफर सुरु भयो अनि खाता नम्बर हाल्थ्यौँ, खाता नम्बर हालिसकेपछि त्यसको नाउँ मिल्ने समस्या थियो, नाउँ नै नमिल्ने अवस्था हुन्थ्यो। त्यसपछि के आयो त क्युआर कन्सेप्ट आयो, क्युआर कोडमा हामी गइसक्यौँ। अब अहिले आएर अवस्थामा त ब्याङ्कमा चेकको ठाउँमा त जाने पैसा क्यास चाहिएको छ भने ब्याङ्कमा जाने, एटिएम पनि जानु पर्दैन, त्यहाँ क्युआर राखेको हुन्छ, क्युआर गरिदिने हो, त्यति अमाउन्ट दिइदिन्छ। त्यति पनि कुरै छोडिदिनुहोस्। हिजै अन्तिम डेट थियो, म ब्लु बुक रिन्यू गएको थिएँ, बाइकको बुलेटको ब्लु बुक रिन्यू गराउन हिजो पुगेको, त्यहाँ पुग्दा त मलाई थाहा थिएन 12,000 पर्दो रहेछ बुलेट रिन्यू गराउन लागि त्यसको अमाउन्ट। म डिजिटली कारोबार गर्ने मान्छे, मसँग क्यास थिएन। अब क्यास नभइसकेपछि के गर्नु त, एटिएम जानु, एटिएम नजिकमा थिएन। एटिएम जानुभन्दा पहिला एटिएम कार्ड थिएन मसँग, ब्याङ्कको एटिएम कार्डै पर्स बोकेको थिएन। डिजिटल मोबाइल भएपछि पुग्छ, एउटा मोबाइल छ लाइफ मजाले चल्छ भनेर। भनेपछि त्यहाँ जाँदाखेरि मलाई के गर्यो भने मैले के गरेँ, इन्सुरेन्स गराउँदा मैले के भने हेर्नु मसँग पैसा छैन, म क्युआर गरिदिन्छु, तपाईँ मलाई क्यास दिनु है भनेर। ए हस् हस् भइहाल्छ नि, झन् इजी भयो, ब्याङ्क जानु परेन भनेर त्यहाँबाट मलाई क्यास दियो। भनेपछि अब चेन्ज भइसकेको छ सिचुएसन। त्यही भएर 2075मा विज्ञापन खोल्नु पर्ने थियो, त्यति बेला आवश्यकता थियो होला कर्मचारीको, अहिले आवश्यकता छैन। अहिले काउन्टरमा गनेर मान्छे हुँदैन। म कहिलेकाहीँ जानु पर्यो भने म त्यहाँ आधा एक घन्टा बस्छु, गफ गर्छु, दुई चारजना विद्यार्थीहरू चिन्नु भएको हुन्छ, एकछिन गफ गर्दाखेरि पनि म त्यहाँ मान्छे देख्दिनँ आएको। बुढापाकाहरू त डिजिटाइज गर्न थालेका छन्। मेरै घरमा मेरै 60 वर्ष 65 वर्षका बुवा आमाले डिजिटल कुरा गर्न थाल्नु भएको छ। भनेपछि विज्ञापन हुने नहुने डिपेन्डेन्सी त्यहाँ पनि कुरेको छ। अहिले जुन हिजोको डे थियो, आजको 77-78 भन्दा पनि हामी अहिले 80-81मा आएर झन् बेटर भएका छौँ डिजिटल युजमा, होइन? सो त्यसरी जोडेर आउँछ भन्ने छैन। त्यस्तै सञ्जय महर्जनजीले भन्दै हुनुहुन्छ आरबिबीको भ्याकेन्सी अब डाइरेक्ट फागुन चैत्रमा मात्र आउने हो र सर हो। यो कुरामा चाहिँ सञ्जयजीलाई चाहिँ म के भन्न चाहन्छु भने सञ्जयजीले सही सोध्नुभयो, प्रश्न तपाईँको राम्रो छ। यो कुरा यस्तै कार्यतालिका पहिला पनि आउँदा पनि विज्ञापनहरू चाहिँ भएको थियो। जस्तै सपोज गरौँ, केही पहिला क्वेसन सोध्नु भएको थियो पङ्कजजीले, पङ्कज कुमार अधिकारीजीले 80-81 र 81-82 को आरबीको भ्याकेन्सी 8 भएर आउँछ भनेर सोध्नुभयो। मानौ सपोज गरौँ कर्मचारी आवश्यकता छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कले लोकसेवासँग सहकार्य गरेर यो महिनामा पनि विज्ञापन खोलिदिन सक्छ। जुन विज्ञापन के हुन्छ त 80-81 को भनेर खोल्न सक्छ। नयाँ सिइओ आउनुभएको छ, नयाँ सिइओको चाहनामा खुल्न सक्ने अवस्था हुन सक्छ। साउन भदौमा पनि खोलिदिन सक्नेछ नेपाल राष्ट्र ब्याङ्कले। होइन भने फागुनमा पनि नआउन सक्छ, वैशाख पनि जान सक्छ, त्यसको कुनै सर्टेनिटी छैन अहिलेसम्मको हेरेर। हुन त फेरि चेन्ज, नेपाल अहिले पनि चेन्ज भएको छैन। अब हुन त ठुलै दुईटा के भन्छ पार्टीको सरकार बनेको छ, जुन कम्तीमा यो आउने चुनाव 84को चुनावसम्म चाहिँ यही सरकार चल्ला भनेर हाम्रो चाहिँ सोच छ, हामी छौँ, मानौ चलो पनि र यही अनुसारले हाम्रो भइदियोस् पनि भन्ने मेरो पनि सोच छ। हुने नहुने भनेको यहाँनिर छ। अब यो कार्यतालिकामा कहिले के छ भनेर भन्नु पर्यो भने हामीलाई भनिदिनुहोस् भनेर यहाँ म त सबै इम्पोर्टेन्ट देख्छु, कसलाई भन्ने। त्यही भएर यो वार्षिक कार्यतालिका तपाईँले के गर्नु पर्यो, लोकसेवाबाट के गर्नु पर्यो त डाउनलोड गर्नु पर्यो। अब मैले यसमा जानकारी गराउनु पर्ने मेन कुरा मात्र भनिदिन्छु। जस्तै यहाँ के भनिएको छ अन्तिममा भने रितपूर्वक माग भई आएको अवस्थामा आएको निर्णय बमोजिम विज्ञापन गरिनेछ। अदालतमा मुद्दा विचाराधीन रही पदपूर्ति प्रक्रिया रोकिएका निकायको हकमा आदेश प्राप्त भएमा पदपूर्ति प्रक्रिया सञ्चालन गरिनेछ। जुन चाहिँ कृषि विकास ब्याङ्कको अस्ति आयो नि, हो त्यस्तै विज्ञापन अदालतको अनुसारले भएको राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि विज्ञापन आउन सक्छ। अदालतको आदेश फैसला तथा फैसला कार्यान्वयनको क्रममा उल्लेखित कार्यतालिकामा फेरबदल हुन सक्नेछन् भनिदियो, फेरबदल हुन सक्नेछन्। पदपूर्ति सम्बन्धी विज्ञापन सम्बन्धित सुरक्षा निकाय संस्थाबाट हुनेछ। विज्ञापनहरू सम्बन्धित आफैले गर्नुपर्छ, पत्रिकाको खर्च आफै बेहोर्नुपर्छ भन्न खोज्या हो लोकसेवाले। That means RBB र एनबिबिएल को मागभन्दा अगाडि भ्याकेन्सी आउँदैन। म फेरि भने निरज नेउपानेजी, भन्न सकिँदैन, भन्न सकिँदैन। यही तल लेखेको छ त, हिजो अस्तिको 2080-81मा मानौ कुनै मुद्दाले गर्दा रोकिएको थियो भने त्यो विज्ञापन गराउनै पर्ने अवस्था छ भने गराउनु पर्छ, त्यसको चाहिँ लोकसेवाले समय तोकिदिन्छ। एनआरबी चाहिँ अनिवार्य आउँछ। मनमोहन बिसी ब्लकजी लाई म कुरा गरौँ। अन्य ब्याङ्क आउला नआउला, एनआरबी किन आउला भने एनआरबी भनेको नियामक निकाय हो। एनआरबी भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड वा कृषि विकास ब्याङ्क मात्रैको लागि होइन, जम्मै कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, त्यसपछि लघुवित्त र अहिले त सहकारीको पनि कुरा गर्दैछ। सो फाइनेन्स सबैलाई सञ्चालन गर्ने निकाय हो। त्यही निकायले सबैलाई कर्मचारी कम चाहिए पनि, शाखा कम भए पनि डिजिटल कारोबार मात्रै भयो भने पनि राष्ट्र ब्याङ्कले वर्क त सबै ब्याङ्कको लागि गर्नुपर्छ। राष्ट्र ब्याङ्क भनेको ब्याङ्कहरूको ब्याङ्क हो भन्नुको अर्थ कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडहरूको ब्याङ्क मात्र होइन, अन्य पनि जति ब्याङ्क तथा वित्तीय संस्था छन् सबै संस्थाको त्यो के हो त नियामक निकाय हो। सो त्यहाँ कर्मचारी कहिले पनि बढी हुँदैन, जहिले पनि आवश्यकता परि नै रहेको हुन्छ। सबैभन्दा पहिला यो इयरमा कुन ब्याङ्कको भ्याकेन्सी आउँछ, अब यसलाई आधार मान्ने हो भने नेपाल राष्ट्र ब्याङ्कको आउँछ। तर रोजी कुमारी सिंहजी, यदि तपाईँ सोच्नु भएको छ यही वर्ष वा आउने 1-2 वर्षभित्रमा म ब्याङ्कको जागिर गर्छु भने तपाईँ सबै ब्याङ्कलाई पढेर बस्नु भए नि हुन्छ, राम्रो हुन्छ, सिलेबस इन्टर रिलेटेड छन्, राम्रो गर्न सक्नुहुन्छ। प्रदीप शाहजी, अब एकजना विद्यार्थी नै जो कार्यरतै हुनुहुन्छ, ट्रेड युनियनमा पनि हुनुहुन्छ, उहाँसँग नि कुरा भएको थियो, त्यस्तो त्यो साउनमै हुन्छ भन्ने कुरा चाहिँ अलिक गाह्रै छ है प्रदीपजी। केही इन्फर्मेसन कतै केही हुने जस्तो अवस्थाहरू भयो अथवा वेबसाइटमा त्यहाँनिर रिक्रुटमेन्टमा देखियो भने मात्र थाहा हुन्छ विज्ञापन हुन्छ कि हुँदैन भनेर। एडिबिएलको इक्जाम छ यो मन्थमा, न्यू क्लास लिँदै कसरी म्यानेज गर्ने? यस्तो छ चन्दन दासजी, म्यानेज भन्दा नि यो न्यू क्लास त क्लियर हो, 1 गतेदेखि सुरु भइसकेपछिमा कुनै चेन्जेसमा आउने छैन। अब ठिकै छ नि एडिबिएलको परीक्षा छ रोकौँ भनेर पनि रुक्नेवाला छैन, यो सुरु भइसक्यो, यो कार्तिकमा सकिन्छ। तपाईलाई अलरेडी थाहा छ, रेकर्डेड हेर्न सक्नुहुन्छ वा अहिले इक्जामलाई झन् बेटर हुन सक्छ, एक्ट पढाइ भइरहेछ, ब्याङ्किङ पढाइ होला, किन पहिला जस्तो त्यो म्याथ वा कम्प्युटर वा जिके पढाइ हुने होइन, एकदमै सफिस्टिकेटेड ढङ्गले पढाइ हुने हो। जस्तै अहिले एक्ट बिहान भयो भने बेलुका पनि एउटा क्लास मात्रै, खाए खा नखाए घिच भने जस्तो पहिला पहिला देख्थ्यो अवस्था। कुनै बेला इक्जाम आयो भने 4वटासम्म क्लास गराउनु पर्थ्यो हामीले पनि सकिन लागि। त्यो भनेको के हो भने खान मन लागे खा, नखान मन लागे घिच भने जस्तो हुन्थ्यो, त्यो पनि गरिँदैन। त्यही भएर एकदम फिक्स हो, साउन 1 गतेदेखि कार्तिकको अन्तिमसम्म। मनोहर झाले बोल्दैछ, स्मार्ट जिकेले जहिले पनि काइजन थियोरीमा चल्ने भएको हुन्छ। जे जे अप्ठ्यारो भएको छ त्यो सबैलाई सोलुसन गर्नुपर्ने हुन्छ आउने दिनमा। एकदमै एउटै स्टुडेन्टलाई पढाएको पढाइ छ त्यो पनि राम्रो होइन। पढ्यो, होम असाइनमेन्ट पाउनुभयो, मुख इक्जाम गर्नुभयो, फिजिकल सम्भवतः यही शनिबारदेखि कृषि विकास ब्याङ्कको फिडब्याक फिजिकल इक्जाम गराउन लागेको छौँ, जसमा प्रदीप सरको क्वेसन हुन्छ, तपाईँले रिटर्न एन्सर पाउनुहुन्छ र सरले नै कपी चेक गर्नुहुन्छ। यही शनिबार कृषि विकास ब्याङ्कको परीक्षा हुन्छ। त्यसको फाइनल इन्फर्मेसन पनि म तपाईँहरूलाई भोलि अथवा आज बेलुकासम्ममा गराउँछु, कुन कुनको यो शनिबार इक्जाम भइरहेको छ भनेर। लोकेन्द्र राणाजीले भन्दै हुनुहुन्छ यो चोटि झन् आरबिबीको 8वटा न्यू शाखा खोलेको छ सर। अब यस्तो छ लोकेन्द्रजी, शाखा खोल्यो भन्दैमा उसँग कर्मचारी हुनु नहुनु भन्ने कुरा र कर्मचारी माग गर्नु कुरा चाहिँ डिपेन्ड गर्दैन यो कुराहरू, विज्ञापन हुने नहुने। तर मैले तपाईँलाई पहिले भने हुन पनि सक्छ यही महिनामा फागुन चैतमै राखे पनि पुरानो विज्ञापनलाई ल गराउन, कर्मचारी पुरानो विज्ञापनबाट तानाउन। त्यो किन गरिएको हो भने त्यहाँ कार्यरत कर्मचारीले पनि त वृत्ति विकास चाहियो नि, विज्ञापन नभइकन वृत्ति विकास गर्न सम्भव छैन। चेन्ज मानौ सिलेबस चेन्ज भएर कन्फर्म मान्नुहोस्, मी विनिताजी कन्फर्म मान्नुहोस्, तपाईँ सोच्नुहोस् आरबिबीको सिलेबस चेन्ज भयो, आरबिबीको सिलेबस चेन्ज भइदियो हुन्छ अरे, स्योर हुन्छ अरे। स्योर हुन्छ भन्दैमा त्यहाँनिर के के राखिएला त? त्यहाँनिर तपाईँलाई लाग्छ त्यहाँनिर चाहिँ बोटानिकल कुरा राख्ला, त त्यहाँनिर तपाईँको के भन्छ फिजिक्सका कुरा राख्ला, त्यहाँनिर केमिस्ट्री राख्ला। त्यहाँनिर आरबिबीको सिलेबस चेन्ज भइसकेपछि के के राख्न सक्ला भने सोच्नुहोस् त, के एड गर्न सक्ला त्यसले? त्यहाँ आरबिबीको सिलेबसमा के के एड हुन सक्ला त? बोटानिकल कुरा हुन्छ वा म्याथमेटिक्समा तपाईँको के भन्छ डेरिभेटिभ एन्टी डेरिभेटिभ राख्न सक्छ, वा मानौ तपाईँको केमिस्ट्रीका लहरू राख्न सक्छन् र सक्दैनन्। राख्ने भनेको त त्यही म्यानेजमेन्ट भित्रकै कुरा हो, के चेन्ज होला? बढी राख्दै एचआरएम राख्ला, बढी राख्दै एकाउन्ट राख्ला, इन्टरनल कन्ट्रोल राख्ला, कम्प्युटर राख्ला, म्याथमेटिक्स राख्ला, ब्याङ्किङ राख्ला, इन्सुरेन्स राख्देला, इकोनोमिक्स राख्देला, अरू के राख्ला र? त्यो सबै छ त, अलरेडी छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको आरबिबीको 4-5 मा नभएको इकोनोमिक्स मात्रै हो, त्यही थप्ला भनेपछि त्यो यताउता सारिदिने मात्रै हो, अरू केही पनि गर्न मिल्दैन, एक्स्ट्रा राख्न मिल्दैन, केमिस्ट्री राख्नै मिल्दैन, ढुक्क बस्नुहोस्, यो ग्यारेन्टी म लिन्छु। फिजिक्स राख्नै मिल्दैन, यो ग्यारेन्टी म लिन्छु, किनभने फिजिक्स राख्नु भनेको क्राइटेरिया चेन्ज गर्नु हो।
साइन्सका विद्यार्थीको लागि ब्याङ्क खोलाएको हो र ब्याङ्क म्यानेजमेन्टका विद्यार्थीलाई हो। म्यानेजमेन्टका विद्यार्थीले के के पढेका छन् त त्यो सब्जेक्ट बाहेक अन्य राख्नै मिल्दैन, यो ढुक्क हुनुहोस्। त्यही भएर तपाईँ त्यसको लागि पनि मतलब नगर्नुहोस्। ल, इको बढी भए इको हुन्छ, त्यो बाहेक केही पनि हुँदैन है। कसैले पनि यसको चिन्ता नगर्नुहोस् है त। ल, यति भन्दै आज यति गरौँ। फेरि हाम्रो भेटघाट अब यो साउन महिनामा हुने नै छ। करेन्ट अफेयर्सका भिडियोहरू हेर्न सुरु गर्नुहोला, जीके पनि चाहिन्छ ब्याङ्किङ पढ्नेहरूको लागि पनि। हस् त, यति भन्दै आजको लागि म बिदा लिन चाहन्छु। धन्यवाद।